आज म तपाईहरुलाई मैले युज गर्दै आएको दुईवटा VS Code extension देखाउँछु है त। फर्स्ट एक्सटेन्सनको नाम हो अटो रिनेम ट्याग। हामीले कोड गर्दाखेरि कहिलेकाहीँ कस्तो केस आउँछ भने, let's say मैले h1 tag लेखेँ अनि यहाँनिर हेलो भनेर लेखेँ, अनि पछि हामीलाई यो h1बाट p ट्यागमा चाहिँ चेन्ज गर्नु पर्यो अरे है, p अथवा अरू जुन कुनै ट्याग चेन्ज गर्नु पर्यो अरे। अब त्यो केसमा के हुन्छ भने तपाईँले ओपनिङ ट्याग चाहिँ चेन्ज गर्नुहुन्छ तर त्यसको क्लोजिङ ट्याग चाहिँ बिर्सिनुहुन्छ है। त्यस भएपछि यसले चाहिँ एरर दिन्छ हैन त। यो प्रब्लमलाई हामीले VS Code एक्सटेन्सनबाट इजिली सल्भ गर्न सक्छौँ है। त्यसको लागि चाहिँ VS Code एक्सटेन्सनमा जानुस् अनि अटो रिनेम ट्याग भनेर टाइप गर्नुहोस् अनि यहाँनिर यो आउँछ है, यस्तो खालको लोगो छ, यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। अनि वन्स यो इन्स्टल भइसकेपछि तपाईँले अब यहाँनिर गएर फेरि एउटा लेख्नुहोस् त, h1 भनेर लेख्नुहोस् अनि भित्र केही टेक्स्ट लेखिदिनुहोस् अनि यो h1 लाई चेन्ज गर्न ट्राई गर्नुहोस् त। अब जस्तै div हैन, p tag जे चेन्ज गर्नुहुन्छ पछाडिको क्लोजिङ ट्याग पनि चेन्ज हुन्छ। अर्को एक्सटेन्सनको नाम छ प्रिटियर। त्यसको लागि एक्सटेन्सनमा गएर प्रिटियर टाइप गर्नुहोस् अनि यसलाई पनि इन्स्टल गरिदिनुहोस् है। प्रिटियर इन्स्टल भइसकेपछि यहाँ तलतिर चाहिँ यसरी प्रिटियर लेखेको आउँछ। अब तपाईँले जतिखेर आफ्नो कोडमा मिस्टेक गर्नुहुन्छ यो प्रिटियर चाहिँ रेड कलरको हुन्छ है त। जस्तै मैले यहाँ h1 मा यसरी यसको मिस्टेक गरेको छु है त। अब तपाईँले यसलाई सेभ गर्नुभयो भने यहाँनिर रातो यसरी बल्छ है प्रिटियरमा। अनि तपाईँले यसलाई क्लिक गर्नुभयो भने प्रिटियरले यहाँनिर देखाइदिन्छ तपाईँको कुन लाइनमा के मिस्टेक भएको छ, यसले यसरी देखाइदिन्छ।